क्लासमा 20 जना विद्यार्थी मध्ये एकजना विद्यार्थीले होमवर्क गरेका हुँदैनन् र शिक्षिकाले उसलाई सजायको स्वरूप एउटा दराजभित्र समातेर थुनिदिन्छन् र भन्छन्, 2 घन्टासम्म यहाँबाट त निक्लिन पाउँदैनस्। तर एकजना स्टुडेन्टले भने उसलाई यसो गर्न साफ साफ मनाही गर्छन्, तर शिक्षिकाले भने मान्दिनन् र बाहिरबाट दराजमा तालचा लगाइदिन्छन्। र एकजना स्टुडेन्ट भने प्रिन्सिपललाई सुनाइदिन्छु भनेर ढोका खोल्न जान्छन्, तर शिक्षिकाले भने साफ मनाही गरिदिन्छन् र भन्छन्, जसले ढोका खोल्छ उसलाई यही सजाय हुन्छ। भित्रबाट जोडले स्टुडेन्टले ढोका ढकढकाउँदै बाहिर निकाल्न भनिरहेका हुन्छन्। यो देखेर शिक्षिका साह्रै खुसी हुन्छन् र फेरि अर्काजना स्टुडेन्टले म्याम यसो गर्नु तपाईँको गलत हो, होमवर्क नगरेको कारण यस्तो सजाय त गर्न मिल्दैन नि भन्छन्। र घमण्डी शिक्षिकाले यो तेरो काम हो कि मेरो काम हो, तेरो काम पढ्ने हो, मेरो काम सजाय दिने भनेर भनिदिन्छन्। त्यतिकैमा उनले आफ्नो घडी हेर्छिन्, टाइम पनि अफ भइसकेको हुन्छ। ढोका खोलेर हेर्दा त भित्र त स्टुडेन्टको त मृत्यु भइसकेको थियो। यो सब देखेपछि शिक्षिका डरले त्यहाँबाट आत्तिएर भाग्न खोज्छिन्, तर उनी भाग्ने क्रममा ढोकामा त्यतिखेरै एकजना प्रिन्सिपल आइपुग्छन् र उनले दराजमा आफ्नो विद्यार्थीको लास देख्छन्। यो कसरी भयो भनेर सोद्धा उनी डगमगाउँदै यो मैले होइन भन्छन् र उनले पुलिसलाई खबर गर्छन्। पुलिसले उसलाई पछाडि हतकडी लगाउँछ। के यो हत्या तपाईँले गर्नुभएको हो भनेर सोद्धाखेरि मैले होइन भन्छन्। र त्यतिकैमा एकजना विद्यार्थी उठेर मेरो साथी रामको हत्या म्याडमले गरेको हो भन्छन् र पुलिसले उसलाई पक्राउ गरेर लैजान्छ।